दोस्रो सिजनको नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत शुक्रबार विराटनगर किङ्सको जितमा युवा अलराउन्डर बसिर अहमद नायक साबित भए। उनले विराटनगर सङ्कटमा परेको बेला अविश्वसनीय इनिङ खेले। बसिरले कर्णाली याक्स विरुद्धको यस म्याचमा 43 बलमा 3 शानदार छक्का र 3 चौकाको सहयोगमा अभिजित 62 रनको इनिङ खेलेका हुन्। टिमले 29 रन बनाउँदा महत्त्वपूर्ण 3 विकेट गुमेको अवस्थाबाट बसिरले विराटनगरको पारी सम्हाले र उनी अन्तिमसम्म क्रिजमा रहँदै विराटनगरलाई रोमाञ्चक जित दिलाए। कर्णाली विरुद्ध बलिङतर्फ विकेट लिन नसके पनि उनले किफायती बलिङ गरे। शुक्रबार बसिरले 4 ओभरमा 25 रन मात्र दिए। विराटनगरलाई सनसनीपूर्ण जित दिलाएका उनी प्लेयर अफ the match घोषित भए। एनपिएलमा बसिरले शानदार प्रदर्शन गर्दै आएका छन्। उनले पहिलो सिजनमा विराटनगरका लागि 181 रन बनाउनुका साथै 6 विकेट लिएका थिए। बसिर पहिलो संस्करणको एनपिएलमा विराटनगरका लागि सर्वाधिक रनकर्ताको सूचीमा शीर्ष स्थानमा थिए र यसपालि पनि उनी विराटनगरका लागि सर्वाधिक रन बनाउने मामलामा पहिलो नम्बरमा छन्। एनपिएलमा दमदार प्रदर्शनका बावजुद बसिर राष्ट्रिय टिमका नियमित सदस्य भने बन्न सकेका छैनन्। उनले हालसम्म 4 ओडिआई र 4 टी20आई इनिङ मात्र खेलेका छन्। टी20आईमा बसिरको उच्च स्कोर 80 रन हो। पछिल्लो समय उनी राष्ट्रिय टिम बाहिर छन्, तर एनपिएलमा शानदार लयमा देखिएकाले बसिरले आउँदो फेब्रुअरीदेखि सुरु हुने विश्वकपका लागि नेपाली टिममा कमब्याक गर्ने सम्भावना बढेको छ। तपाईँको विचारमा आसन्न विश्वकप टिममा बसिरलाई समावेश गर्नुपर्छ कि पर्दैन? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।